विशेष यसपल्टको हाम्रो यो 22औं स्थापना दिवस, हाम्रो संस्था चाहिँ रेजिस्ट्रेसन भएको चाहिँ 22 वर्ष भयो र त्यसले गर्दाखेरि हामीले 20 वर्षसम्म त यस्तो स्थापना दिवस मनाउन सकिरहेका थिएनौँ। तर अब 20औं स्थापना दिवसदेखि चाहिँ हामीले थाल्यौँ। जबदेखि हामीले यो सङ्घलाई हाम्रो हातमा लिएर कार्यकारिणी बनायौँ, त्यहाँदेखि चाहिँ हामीले यो संस्थाको तर्फबाट हामीले यो आफ्नो स्थापना दिवस मनाउँ भन्ने सबै सर्वसम्मतिको विचारधारा भएर यो सङ्गठनद्वारा यो स्थापना दिवस मनाउन हामीले प्रारम्भ गऱ्यौँ। र यसैको सिलसिलामा हामीले अहिलेसम्म तेस्रो, पहिलो, दोस्रो र तेस्रो स्थापना दिवस मनाउन 24 तारिक अगस्त 2014 को दिन हामीले सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबको परामर्श लिएर हामीले यो स्थापना दिवसको डेट तय गरेका छौँ। र उहाँ स्वयं पनि हाम्रो पूर्व विधायक परिसङ्घको मुख्य संरक्षक, चिफ प्याट्रोन भएको नाताले गर्दा हाम्रो संवैधानिक प्रावधानमा जो पनि मुख्यमन्त्री सिक्किमको होस्, उहाँहरूलाई चाहिँ चिफ प्याट्रोन र स्पिकरलाई चाहिँ प्याट्रोन बनाएर संविधानमा अङ्कित भएकोले गर्दा उहाँलाई नै हामीले सबै कुरो सोधपुछ गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यसले गर्दाखेरि अब अहिलेसम्मका परिसङ्घको अध्यक्षहरू र हाम्रो कार्यकारिणीहरू, यो हामीले चलाइरहेको सङ्गठन चाहिँ छैटौँ सङ्गठन हो। पहिलो सङ्गठनमा हाम्रो कल्जङ ग्याछो साहब हुनुहुन्थ्यो र उहाँको टाइममा हाम्रो संस्था रेजिस्ट्रेसन भएको थिएन, तर काम चाहिँ थालिएको थियो। र त्यो संस्थाको संविधान बनाउने कार्यक्रम चाहिँ हाम्रो खडानन्द उप्रेती पूर्व विधायक, पूर्व मन्त्रीलाई र नरबहादुर खतिवडा साहबलाई संविधान बनाउने जिम्मा दिएको थियौँ, किनभने उहाँहरू अलिकति वकालती गर्नुहुन्थ्यो, एडभोकेट हुनुहुन्थ्यो र उहाँले जान्नुहुन्छ भनेर चाहिँ उहाँलाई बनाउन लागेको थियौँ। उहाँले बनाइसकेपछि बादमा हाम्रो तपाईँको यो 22 तारिक, 26 तारिक जुलाई 2002 को दिन चाहिँ हाम्रो संस्थाको पञ्जीकरण भएको हो। र यसै क्रममा र पहिलोपल्ट रेजिस्ट्रेसन भइसकेपछि चाहिँ हाम्रो सेरप पाल्देन साहब यसको अध्यक्ष हुनुभयो र म चाहिँ जेनरल सेक्रेटरी भएँ। हामी दुईजना जेनरल सेक्रेटरी थियौँ। हाम्रो भक्तबहादुर फुलाल हुनुहुन्थ्यो र यसरी नै हामीहरू फेरि अर्कोपल्ट रेन्जिङ अङ्मो सिक्किमको पहिलो महिला मन्त्री भएर रिटायर हुनुभएको थियो, मतलब अवकाश प्राप्त गर्नुभएको थियो। पूर्व विधायिका महोदय, पूर्व मन्त्री, उहाँको अध्यक्षतामा यो सङ्गठन दोस्रोपल्ट, तेस्रोपल्ट चल्न थाल्यो। त्यसरी नै फेरि 3 वर्ष बादमा फेरि हामी आयौँ। त्यहाँदेखि हाम्रो सुकुमार प्रधान साहबको अध्यक्षतामा यो सङ्गठन चल्यो र सिक्किम विधानसभामा हाम्रो अफिस थियो र त्यो सिक्किम विधानसभामा भएको अफिस चाहिँ फेरि त्यहाँबाट हामीले त्यो अफिस पाउन सकेनौँ र धेरैवटा कामहरू हाम्रो लथालिङ्गै भयो र सङ्गठन पनि लथालिङ्गै भएको थियो। अनि जब अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जब आयो र श्रीमान प्रेमसिंह गोले साहबको सरकार जब आयो, त्यति बेला हामीहरू फेरि एउटा जमर्को भेट भयो र थुक्चु लाचुङपाको अध्यक्षतामा हामीले एमएलए होस्टलमा मिटिङ गऱ्यौँ। मिटिङ गरिसकेपछि हामीले त्यहाँनिर अध्यक्षको पदमा मलाई उहाँहरूले राख्नुभयो र त्यो सर्वसम्मतिद्वारा अध्यक्षको पदमा बसिसकेपछि मैले फेरि हाम्रो जेनरल सेक्रेटरी छान्यौँ, ट्रेजरर छान्यौँ, अनि अध्यक्ष उपाध्यक्षहरू पनि छान्यौँ र सेक्रेटरीहरू पनि छान्यौँ। त्यसरी गर्दै गर्दा अहिले हामीले यो सङ्गठन चलाइरहेका छौँ। र त्यसमा मध्येमा अहिले हाम्रो साथमा अब यो पल्टको चुनाव जुन चाहिँ 2024को चुनावको अन्तरालमा हाम्रो कार्यकारिणी सदस्यका चारजनालाई श्रीमान PS Golay साहबले यो पल्टको टिकट दिनुभयो र उहाँले विजय प्राप्त गर्नुभयो। फिन्ले छिरिङ साहब हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, भोजराज राई हाम्रो एडभाइजर हुनुहुन्थ्यो, अनि पुरन गुरुङ साहब सेक्रेटरी हुनुहुन्थ्यो र मदन सेन्चुरी साहब पनि सेक्रेटरी हुनुहुन्थ्यो। र त्यसरी हाम्रो चारजनालाई यसरी अब पूर्व विधायकहरूको तर्फबाट उहाँले टिकट दिनुभएको बाबत हामीले सिक्किम सरकारका मुख्यमन्त्री महोदयलाई सहर्ष धन्यवाद पनि चढायौँ, शुभकामना पनि चढायौँ। र उहाँ विजय घोषित भइसकेपछि हामीहरू यही भवनमा भेला भएर कतिजना बसेका थियौँ। हामीहरू तुरन्तै माथि मिन्टोक्याङमा गएर सम्माननीय मुख्यमन्त्री महोदयलाई यसपल्टको यो अपार जितको खुसियालीमा उहाँलाई हामीले वहाँनिर धन्यवाद र हामी शुभकामना चढाउन गयौँ, उहाँलाई कङ्ग्रेचुलेसन दिन गयौँ। र त्यसमा हामीले निकै लामो गफसफ गऱ्यौँ उहाँसँग। त्यति बेला उहाँले हामीलाई समय दिनुभएको थियो, हामीले फोटोग्राफी पनि लिएको थियौँ है, र धेरै कुराहरू हामीले छलफल गऱ्यौँ र सरकार बनेपछि बादमा फेरि हामी भेटौँ भनेर भन्नुभएको थियो। र हामीले फेरि हिजो अस्ति भर्खर हामी 20 तारिक के अरे अगस्तको दिन बिहान उहाँले हामीलाई माथि मिन्टोक्याङमै बोलाउनु भएको थियो। त मिन्टोक्याङमा बोलाएर चाहिँ हामीलाई यो यसपालिको तेस्रो फाउन्डेसन डेको रूपरेखा के कस्तो छ भनेर उहाँले सोध्नुभयो। र सोद्धाखेरि हामीले डिटेल प्रोग्राम त हामीले बनाएको थिएनौँ, र भए पनि आउटलाइन प्रोग्राम चाहिँ कस्तो छ के छ भन्ने कुरो चाहिँ मुख्यमन्त्री महोदयलाई हामीले जाहेर गऱ्यौँ। त्यसमा नम्बर 1मा थियो, हामीले अरू अरू सङ्घ संस्थाको पनि अनुसरण गर्नुपर्छ अनि हामीभन्दा अग्रज संस्थाहरूको पनि हामीले अनुसरण गर्नै पर्छ कतिवटा कुरोमा। त्यसले गर्दा हामीले धेरैवटा फाउन्डेसन डे हामीले यसरी हेर्दै हेर्दै आउँदाखेरि चाहिँ हाम्रो सङ्गठनले चाहिँ त्यो किन गर्दैन त, त्यो काम चाहिँ किन गर्दैन त? जस्तै तपाईँहरू यहाँ हाम्रो डेमोक्रेसीको चौथो स्तम्भमा तपाईँहरू हुनुहुन्छ पत्रकारहरू हो कि, डेमोक्रेसीको चौथो स्तम्भ हो तपाईँहरू भनेको। डेमोक्रेसी त्यसै चल्दैन, पत्रकारहरूको भूमिका एकदम अहम हुन्छ र नेताहरूको भविष्य पनि तपाईँहरूकै हातमा हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले पत्रकारहरूको फाउन्डेसन डेमा हामीले एउटा कुरो देख्यौँ। त्यहाँ के देख्यौँ भनेर भन्दाखेरि चाहिँ पत्रकारहरूको फाउन्डेसन डेमा हामीले देख्यौँ उहाँहरूले एकैचोटि पत्रकारलाई सम्मान गरेनन्। उहाँहरूले गरे कि सडकमा पेपर बेच्नेलाई पहिला गरे अनि दोकान खोल्नेलाई पहिला गरे, किनभने ती पत्रकारहरूको पेपर चाहिँ ती दोकानले बेचेनन् भने, ती घर घरमा गएर पेपर दिएनन् भने पत्रकारले जिउन साह्रो पर्छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कार्यक्रम गरेको देख्दाखेरि चाहिँ हामीलाई पनि एक प्रकारको भित्रबाट एउटा प्रेरणा जागेर आयो तपाईँहरूको प्रोग्राम देख्दा। र त्यसले गर्दाखेरि यसपालिको सर्वप्रथम चाहिँ हामीले यो सिक्किमको 90 अब अगाडि 49देखि उताको त्यो आन्दोलनमा त हामी सायद जन्मेको थिएनौँ, त्यति कुरो हामी डिटेलमा बुझ्नु सक्दैनौँ। तर 73को आन्दोलनमा चाहिँ हामी प्रत्यक्षदर्शी भएकोले गर्दा यो 73को आन्दोलनमा चाहिँ हामीले सबै कुरो देखेको थियौँ। सिइङ is believing भन्छ र त्यसले गर्दाखेरि त्यो सबै देखेकोले गर्दाखेरि चाहिँ ती आन्दोलनमा होमिएका व्यक्तिहरू धेरै थिए र धेरैजना त एकदम टप लेभलमा पनि पुगे, सेक्रेटरी भए, कोही तपाईँको CIC पनि भए, कोही चिफ इन्जिनियर भए, कोही डक्टर भए, कोही के भए। तर जो हुन सकेनन्, आन्दोलनमा गोली लागेको मान्छे, आन्दोलनमा तपाईँको थप्पड खाएको मान्छे, आन्दोलनमा तपाईँको जेल गएको मान्छे, आन्दोलनमा तपाईँको रगत पक्षी भएका मान्छे, आन्दोलनमा भात बाँड्ने मान्छे, आन्दोलनमा पानी दिने मान्छे र त्यस्ता व्यक्तिहरू चाहिँ अहिले पनि कतिजना मान्छे जीवित छन्। र त्यसले गर्दा यसपालि हामीले यो जुन चाहिँ हामीले पूर्व विधायक परिसंघको तर्फबाट चाहिँ ती व्यक्तिहरू नभएको भए हामी जस्ता व्यक्तिहरू अहिले विधायकहरू मन्त्रीहरू हुने थिएनौँ।
र ती उनीहरूको त्याग तपस्याहरूलाई मध्यनजर राखेर हामीले यसपालि चाहिँ अनसङ हिरोको रूपमा हामीले 7 जनालाई हामीले यसपल्टको हामी उहाँहरूलाई अभिनन्दन सम्मान गर्दैछौँ। ती व्यक्तिहरूको नाम हो, यहाँ धेरै छन्, हजारौँको सङ्ख्यामा छन्, तर भए पनि हामीले सुरु गरेर पछि यसलाई एउटा नितान्तमा पुग्न सकिन्छ कि भनेर आशा राखेको छौँ। पहिला हाम्रो श्रीमान पवन कुमार चामलिङको टाइममा धेरै पहिलोको सरकारमा, दोस्रो सरकार हो कि पहिलोको सरकारमा एउटा मान्छेलाई मात्रै 25 वर्षको अवधिमा एउटा मान्छेलाई मात्रै यता भस्मे कुमरेकको एउटा मान्छेलाई मात्रै उहाँले बोलाएर अनसङ हिरोको एउटा उहाँले सर्टिफिकेट दिनुभएको थियो। तर त्यो 25 वर्षको अवधिमा त्यो एउटै मान्छेले मात्रै पायो। तर आन्दोलनको सेनानीमा पवन चामलिङ पनि हुनुहुन्थ्यो, पवन चामलिङ पनि हुनुहुन्थ्यो। र पवन चामलिङ साहबले चाहिँ त्यति बेला आन्दोलनमा अहम भूमिकै खेलेको थियो र भए पनि उहाँले डेमोक्रेसी भन्ने कुरो त्यति बुझेको जस्तो हामीलाई लागेन। र जब हाम्रो प्रेमसिंह गोले साहबको सरकार आयो, त्यहाँदेखि सही प्रजातन्त्रको माहौल खोलियो र सबै गरिब दुखी दिन दुखीको घरमा उज्यालोपना आयो, खुसीपना आयो, सबैको घरमा एक एकवटा नोकरी पायो, सबैको बिमारीहरू जाति हुने क्रम सुरु भयो, सबैले घर घर पाए, घर पाए, आरसिसी घर पाए, 17 लाखे घर पनि पाए, टेबल चौकी सबै पाए, वेल फर्निस हाउसहरू पनि पाए। त्यसो गर्दाखेरि सही डेमोक्रेसी चाहिँ अब अहिलेको प्रेमसिंह गोले साहबको टाइममा हामीले पाइरहेको जस्तो हामीले महसुस गरेका छौँ। र त्यसमा चाहिँ अब त्यो त्यति बेला 1973 को आन्दोलनमा होमिएका कति व्यक्तिहरू छन् र यसपालि हामीले 5-7 जनालाई चाहिँ हामीले अब अलिकति रिसर्च गर्न सकिएन, तर पनि अब जसको चाहिँ हामीलाई अनुभव छ, गाउँले मान्छेलाई सोधेर, गाउँले बुढापाकालाई सोधेर हामीले उनीहरूको नाम निकाल्यौँ। निकाल्दाखेरि चाहिँ अनि म पनि एउटा पेलिङ सिनियर सेकेन्ड्री स्कुलको स्टुडेन्ट क्लास 9 मा पढ्थेँ। 1973 को आन्दोलनमा जब यहाँ काउन्सिल हाउसमा यहाँ तपाईँको काउन्सिलको टिकटको गडबड भयो, त्यति बेला चाहिँ तपाईँको व्हाइट हलमा काउन्टिङ भएको थियो। व्हाइट हलमा काउन्टिङ हुँदाखेरि अलिक त्यति बेला अलिकति अनसन भयो। त्यति बेला अब नरबहादुर खतिवडा साहब चाहिँ पेलिङमा राति 1 बजी पेलिङ होस्टेलमा 1 बजी राति आइपुग्नु भएको थियो। सायद उहाँ नजिकै हुनुहुन्छ। र उहाँले चाहिँ पेलिङको सिनियर सेकेन्ड्री स्कुलमा को होस्टेलमा आएर चाहिँ उहाँले भन्नुभयो, भाइहरू सिक्किममा अलिकति अत्याचार अन्याय बढ्यो र मलाई चाहिँ एसल्ट भयो व्हाइट हलमा काउन्टिङ हुँदा र यस्तो यस्तो कुराहरू भयो भनेर भन्दा चाहिँ हामी साङसो गुम्बामा गएर तपाईँको कटुस गाडीमा कटुस भेला गरेर तपाईँको त्यहाँ टर्चलाइट बालेर चाहिँ तपाईँको 4 तारिक अप्रेलको दिन चाहिँ हामीले गेजिङ ग्राउन्डमा जब जिल्लापालले त्यहाँ सलामी ठोक्छ त्यति बेला चाहिँ हामीले आन्दोलनको शङ्खघोष गरेर चाहिँ यो आन्दोलन गरेका थियौँ। त्यति बेला पर्ने व्यक्तिहरू चाहिँ यस्ता छन्। मोहन गुरुङ यक्समबाट हो कि, उहाँ चाहिँ त्यति बेला पेलिङ सिनियर सेकेन्डरी स्कुलमा पढ्नुहुन्थ्यो र उहाँले चाहिँ आन्दोलनको लागि अहम भूमिका खेल्नु भएको थियो र उहाँलाई पनि हामी दिँदैछौँ। त्यस्तै प्रकारले चिनकाजी प्रधान, उहाँ हिगाउँको व्यक्ति हो र अहिले तल सिच्चेमा बस्नुहुन्छ अनि उहाँ तल ओरेन्ज भ्याली रिसोर्टको मालिक पनि हुनुहुन्छ। तर उहाँले पनि नोकरी गर्नु भएन, मोहन गुरुङले पनि नोकरी गर्नु भएन, गाउँले जीवन बिताउनु भयो। र त्यस्तै प्रकारले अर्को निलबहादुर दाहाल राले खेसीको हुनुहुन्छ। उहाँले चाहिँ जब सिक्किममा पुलिस डिपार्टमेन्ट सेबोटेज भयो 73मा, पुलिस डिपार्टमेन्टले सबैले अब खुट्टा हात खुट्टा सबै लरक लुरुक भयो पुलिसका, अनि पुलिसहरूले ड्युटी एकदम गर्नै सकेन। त्यति बेला चाहिँ अब अनकन्ट्रोल भयो। त्यति बेला कन्ट्रोल गर्नुको लागि चाहिँ काजी साहबले अनि नरबहादुर खतिवडाले अनि रामचन्द्र पौडेलले अनि सल्लाह गरेर चाहिँ त्यो भिडलाई कन्ट्रोल कसरी गर्नु, अब जनता त उर्लेर आए सिक्किमबाट, त्यति त्यो भिडलाई कसरी कन्ट्रोल गर्नु भनेर चाहिँ यो राले खेसेको एउटा व्यक्ति निलबहादुर दाहाल, जनता हलदार भन्छौँ हामीहरू उहाँलाई, उहाँको नाम जनता हलदारै भयो। त उहाँलाई जनता हलदार चाहिँ एलडी काजी साहबले डिक्लेयर गर्नुभयो। त्यति बेला उहाँको अन्डरमा 100 जना सिपाही बनायो।
अनि यहाँ फिता बाँधेर चाहिँ, यहाँ सेतो फिता बाँधेर चाहिँ उहाँहरूले ड्युटी गर्थ्यो, भिडलाई कन्ट्रोल गर्थ्यो। अनि आन्दोलनकारीहरूलाई लाइन लगाएर माथि राजाको गोली खाइन्छ कि भनेर उनीहरूलाई कन्ट्रोल गरेर त्यस्तो पाराले होसियार होसियार गराउँदै यो मान्छेहरूले गान्तोकसम्म पोलो ग्राउन्डमा ल्याएर चाहिँ ड्युटी गरेको मान्छे हो यो तपाईँको निलबहादुर दाहाल। अहिले उहाँ जिउँदै हुनुहुन्छ। हुन त उहाँ पनि सरकारी नोकरीमा जानुभयो, पछिबाट भिएलडब्लु हुनुभयो, इन्सपेक्टर भएर रिटायर हुनुभयो र अहिले उहाँ रालेखेचेमै मतलब गाउँमा बस्नुहुन्छ। त्यस्तै प्रकारले सानो भाइ मथे भन्ने एकजना मान्छे मस्जिद कम्पाउन्डमा बस्थ्यो। त्यो मान्छेले पश्चिम सिक्किम र दक्षिण सिक्किमको मान्छे धेरैले उहाँलाई चिन्थ्यो र उहाँले जब यहाँ पेट्रोल पम्प रतिराम बन्सीलालको पेट्रोल पम्पमा राजाको तर्फबाट गोली चलायो, त्यति बेला सबै त्यहाँ मुनिको सिस्नो घारीमा मान्छेहरू बर्बाद भए। त्यति बेला चाहिँ उहाँले ती व्यक्तिहरूलाई चाहिँ मस्जिद कम्पाउन्डमा आफ्नो क्याम्पसमा लगेर उहाँले खाना बनाएर खुवाए र ती चोटपटक लागेका व्यक्तिहरूलाई पनि स्याहार सुसार गरे, किनभने उनकी श्रीमती चाहिँ आर्मी हस्पिटलमा सिस्टर गर्थिन्। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि हामी दिँदैछौँ। अनि पूर्णबहादुर ढुङ्गेल, यो सिङताम निवासी हुनुहुन्छ पूर्णबहादुर ढुङ्गेल, अनि उहाँलाई हामी दिँदैछौँ किनभने सिङताममा तपाईँहरूले सुन्नुभएको होला, अलिअलि धेरै पुरानोले सुन्नुभएको छ, नयाँ पत्रकारले सुन्नुभएको छैन। त्यति बेला 73 को आन्दोलनमा बेल्चाले पस्केको भात खाएको हो भन्ने खालको कुराहरू पनि सुन्नु भएको थियो होला। त्यो बेल्चाले पस्केको भात चाहिँ यहाँ यो पूर्णबहादुर ढुङ्गेलले पकाएको हो। यो पूर्णबहादुर ढुङ्गेलले चाहिँ ती जम्मै जनतालाई चाहिँ तपाईँको यो भात पकाएर खुवाएर अनि तिनीहरूलाई स्याहार सुसार गर्ने काम सिङताममा बस्यो। धमला बाजेको पारिपट्टि त्यो खेतमा जनताहरू त्यहाँ तिरपाल लगाएर बसे, वर बजारमा बसे, बरपिपलको फेदमा सुते, पराल ओछ्याएर सुते। ती व्यक्तिहरू सबैलाई टाटामा भात ल्याएर चाहिँ तपाईँको अब डाडु पुन्युले पस्किने अवस्था थिएन। धेरै मान्छे झुन धेरै दिनदेखि खान नपाएर बसिरहेका थिए। ती व्यक्तिहरूलाई चाहिँ अब बेल्चाले मुनि चट्टी ओछ्याएको थियो, त्यो चट्टीमा चाहिँ बेल्चाले भात फ्याँक यसरी हाल्नु पर्थ्यो। त्यहाँबाट चाहिँ सबैले आफ्नो आफ्नो भाग यसरी लुगामा, कसैले दौरा सुरुवालमा, कसैले कमिजको फेरमा, कसैले केमा यसरी लगेर चाहिँ ती व्यक्तिहरूले यसरी खान्थे र यी पूर्णबहादुर ढुङ्गेलले त्यसरी भात पकाएर खुवाएको हो। अनि अर्को दावा छिरिङ भोटियालाई हामी दिँदैछौँ। उहाँ दावा छिरिङ भोटियाको चाहिँ त्यो भोटे भएर चाहिँ यो 73 को आन्दोलनमा तैँले तिन कितामको जनतालाई चाहिँ तैँले किन चाहिँ यसरी मोटिभेट गर्दैछस् भनेर चाहिँ उहाँलाई ल्याएर जेलमा थुन्यो। बाउ छोरा दुईजनालाई थुन्यो र बाउलाई गोली लाग्यो र बाउलाई गोली लागेर हस्पिटलमा उपचार, पुलिसकै अधीनमा उपचार गर्नु ल्यायो। ल्याउँदाखेरि चाहिँ बाउको तपाईँको जेलमै मृत्यु भयो र त्यसले गर्दा छोरा चाहिँ बाँच्यो। छोराको नाम हो दावा छिरिङ भोटिया र बाउ छोरा दुईजनालाई 3 साल जेलमा राखिएको थियो र उहाँलाई पनि हामी यसपालि सम्मान गर्दैछौँ। यो चाहिँ हाम्रो निम्ति एउटा माइलस्टोन भएको छ। हामी सिक्किम अब यो पूर्व विधायक परिसङ्घको तर्फबाट हामी चाहिँ पहिला हामी त एउटा यो मात्रै हो, माध्यम त यी व्यक्तिहरू हो। यी व्यक्तिहरू नभएको भए, यिनीहरूको सेक्रिफाइस नभएको भए चाहिँ हामी आज विधायक पनि हुने थिएनौँ, प्रजातन्त्र सिक्किममा आउने पनि थिएन। र त्यसले गर्दाखेरि चाहिँ यी व्यक्तिहरूलाई चाहिँ हामीले सिरोपर राखेर यो अनसङ हिरो भनेर चाहिँ हामी सर्टिफिकेट दिँदैछौँ। यो सर्टिफिकेटको कपी तपाईँको यस्तो खालको बनाएको छ, हामीले तपाईँहरूलाई देखाउँछु हो कि यहाँ लेखिएको छ तपाईँको former legislator federation of Sikkim, अनि रेजिस्ट्रेसन नम्बर दिएको छौँ, हाम्रो लोगो दिएको छौँ, फेलिसिटेसन दिएको छौँ। हामीले कसरी लेखेको छौँ भन्दा चाहिँ as an eminent personality and a true democrat, you are remembered for your instrumental role during the agitation of 1973 in Sikkim. Your name has been engraved in the democratic movement of Sikkim as a key person to mobilize the public and the students of Sikkim, kindling the lights of democracy in the hearts of Sikkimese people. The former Legislature Federation of Sikkim, on the momentous occasion of its 22nd Foundation Day, 24th August 2024, is pleased to confer the unsung hero of the democratic movement in Sikkim award to Sri Srimati, son of Block and District of Sikkim. You are indelible and Praiseworthy contribution towards the establishment of democracy, leading Sikkim to become the 22nd states of Indian Union in Indian Union 16 May 1975 is laudable. We wish you good luck, good health, peace and happiness for your rest of your life. May God always bless you भनेर हामी प्रेमसिंह गोले साहबको अनि म प्रेसिडेन्टको अनि तिमोथी विलियम बस्नेत हाम्रो जेनरल सेक्रेटरीको सही गरेर उहाँहरूलाई हामी सम्मान दिँदैछौँ। र त्यसले गर्दाखेरि यस्तो खालको सर्टिफिकेट अहिलेसम्म हामीले दिएको थिएन र यो फर्स्ट टाइम हामीले हिस्ट्री अफ सिक्किम यो यस्तो खालको दिँदैछौँ। र त्यसले गर्दाखेरि आउने दिन भविष्यमा अझै हाम्रो फाउन्डेसन डे कन्टिन्यू हुँदै जान्छ। त्यति बेला अर्को साल पनि हामी अझै 10 जनालाई बढाएर त्यस्तै पारेर दिन्छौँ। तर त्यो गर्दा चाहिँ निक्रोल गरेर गाउँ बस्तीको मान्छेसँग सल्लाह गरेर, पुराना पुराना व्यक्तिसँग सल्लाह गरेर, नेताहरूसँग बसेर उहाँहरूको बायोडाटाहरू हेरेर, उहाँको अवस्था हेरेर चाहिँ हामी त्यस्तो पाराले दिने हो। यो कुरा तपाईँहरूलाई मैले जाहेर गरेँ। अनि अर्को चाहिँ यसपालिको पूर्व विधायक परिसङ्घको तपाईँको 22औं फाउन्डेसन डेमा चाहिँ हामीले पूर्व विधायक परिसङ्घबाट हामीले हाम्रो संस्थामा मेम्बरसिप लिएका, आजीवन सदस्य लिएका, मेम्बरसिप लिएका अनि फेडरेसनसँग जोडिएका पूर्व विधायकहरूलाई हामीले यसपालि सम्मान गर्दैछौँ। ती व्यक्तिहरूको नाम छ अशोक कुमार सुब्बा, यक्सम टासिदिन, यक्सम निर्वाचन क्षेत्रको विधायक हुनुहुन्थ्यो 94मा। अनि मिङमा छिरिङ शेर्पा डिप्युटी स्पिकर हुनुहुन्थ्यो। डाक्टर डिपी खरेल फर्मर मिनिस्टर हुनुहुन्छ। अनि रणबहादुर सुब्बा फर्मर मिनिस्टर हुनुहुन्छ। गर्जमान गुरुङ फर्मर मिनिस्टर हुनुहुन्छ। चक्रबहादुर सुब्बा फर्मर स्पिकर हुनुहुन्छ। दलबहादुर गुरुङ फर्मर डिप्युटी स्पिकर हुनुहुन्छ। मेनलम लेप्चा फर्मर मिनिस्टर हुनुहुन्छ। श्रीमती कलावती सुब्बा फर्मर स्पिकर हुनुहुन्छ। श्री रामबहादुर सुब्बा फर्मर मिनिस्टर हुनुहुन्छ। श्री सोनाम दोर्जी भोटिया फर्मर एमएलए हुनुहुन्छ। छितेन दोर्जी लेप्चा फर्मर मिनिस्टर हुनुहुन्छ। ओङदेन छिरिङ लेप्चा, उहाँलाई हामीले राज्यसभाको एवार्ड यसपालि सम्मान गरौँ भनेको थियो। उहाँ मन्त्री पनि भएकोले गर्दा, एमएलए पनि भएकोले गर्दा होइन म एमएलएकै लिन्छु, किनभने पूर्व विधायक भनेको त एमएलए हो, एमएलएकै लिन्छु भनेर उहाँलाई पनि हामीले यसपालि हालेर 13 जनालाई चाहिँ पूर्व विधायकहरूको तर्फबाट हामी उहाँलाई सम्मान र सम्वर्धन गर्दैछौँ। र यो कुरा छ। अर्को कुरा चाहिँ के छ भने हामीलाई खुसी लागेको छ यसपालि भाषा दिवसको दिवसमा, भाषा दिवसको उपलक्ष्यमा हाम्रो नेपाली भाषाले मान्यता पाएको 20 अगस्त 1992 हो। र त्यो भाषाको स्थापना दिवस भनौँ अथवा त्यो स्मरण गर्ने दिवस मनाइयो भर्खर। त्यो दिवसमा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह गोले साहबले एउटा राम्रो पहल गरिदिनु भएको छ। त्यो पहल चाहिँ हामी पूर्व विधायकको तर्फबाट, हामी कार्यकारिणीको तर्फबाट, हामी समस्त सिक्किमे जनताको तर्फबाट, हामी जनताकै प्रतिनिधि भएकोले जनताकै तर्फबाट पनि हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई यो नेपालीमा सरकारी कागजपत्रहरू होस्, आदान प्रदान होस्, फाइल पनि नेपालीमा पनि चलोस् भनेर जुन चाहिँ नोटिफिकेसनहरू उहाँले यहाँ सरकारलाई भनेर यो नोटिफिकेसन पनि निक्लिएको छ। यो नोटिफिकेसनलाई हामी पूर्व विधायक परिसङ्घबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई उहाँको दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै हामी उहाँलाई धेरै हाम्रो धेरै लामो अवधिसम्म उहाँले मुख्यमन्त्री गरून् र हाम्रो सिक्किमे जनताको लागि सरोकारको विषयहरू उहाँले गर्दै जाउन् भनेर चाहिँ हामी उहाँलाई शुभकामना चढाउन चाहन्छौँ। र यसरी नै नेपालीमा उहाँले भन्नु यहाँ गेजेट नोटिफिकेसन निकाल्नु भएको छ, अधिसूचना निकाल्नु भएको छ। यो 21 तारिक 8 महिना 2014 मा निकाल्नु भएको छ कि सङ्ख्या 62 गृह विभाग 2024 र मिति 21 अगस्त 2024 अधिसूचना सिक्किम सरकार गृह विभाग। जबकि सिक्किम आधिकारिक भाषा ऐन 1977 ले सिक्किम भाषालाई राज्यमा एउटा आधिकारिक भाषाको रूपमा मान्यता दिएको छ। जबकि भारतको संविधानको धारा 344 ब्रेकेटमा ए ले नेपाली भाषालाई 20 अगस्त 1992 मा आठौँ भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गर्ने प्रावधान दिनका साथै यसको सम्वर्धन र विकासलाई अनिवार्य गरेको थियो। अनि जबकि सिक्किमे जनताको सांस्कृतिक सम्पदा र पहिचानमा नेपाली भाषाको महत्त्वलाई उचित रूपमा स्वीकार गर्दै पारदर्शिता प्रवर्धन गर्न सिक्किमका सबै नागरिकहरूलाई सरकारी सूचना र सेवाहरूमा समान पहुँच सुनिश्चित गर्न आवश्यक छ। अब त्यसपछि अब यस संवैधानिक जनादेशलाई पुरा गर्ने एउटा पहलको दिशामा राज्य सरकारले अब उसो सबै आधिकारिक अधिसूचनाहरू र राजपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रकाशित गर्ने निर्णय लिएको छ। राज्यपालको आदेश अनि नाममा विजय भूषण पाठक IAS, मुख्य सचिव, सिक्किम सरकार, फाइल नम्बर गृह गोपनीय 134 2019 भनेर यहाँनिर यो अध्यादेश अथवा यो ग्याजेट नोटिफिकेसन भएको छ। यसमा हामी सहस्र सम्माननीय मुख्यमन्त्रीलाई फेरि पनि बधाई र शुभकामना चढाउँछौँ। उहाँको दीर्घायुको कामना गर्छौँ। उहाँले यस्तै सिक्किमे जनताको सरोकारका विषयहरूलाई यसरी सरकारी रूपमा पारदर्शितापूर्वक उहाँले ल्याइदिएर जनताको कल्याणको निम्ति धेरै धेरै काम हुन्छ भन्ने म आशा राख्दछु। अनि अरू कुरा के छ भने हाम्रो पूर्व विधायक परिसङ्घको यो फाउन्डेसन डे स्थापना दिवसको यस अवसरमा हामी एउटा कुरो पनि डिक्लेयर गर्दैछौँ। हामी जति पनि सिक्किमको पूर्व विधायकहरू छौँ, अहिलेसम्म 98 जना छौँ, 98 जना पूर्व विधायक छौँ। 71 जना स्वर्गवास भइसके। अनि स्वर्गवास भएका व्यक्तिहरूको तपाईँको 46 जनाको आफ्ना श्रीमतीहरू छन् अनि अरूका छैनन्। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई नै लिएर हाम्रो विडोहरूलाई पनि लिएर हामी पूर्व विधायकहरू समस्त सिक्किमको पूर्व विधायकहरू हामी भेला भएर चाहिँ हामी सरकारको कार्यक्रममाथि चाहिँ सरकारले गरेको पहलहरूमाथि, सरकारले निकालेका राम्रा राम्रा के अरे योजनाहरूमाथि हामी एउटा टिम स्पिरिट लिएर टिम सिक्किम भएर चाहिँ हामी उहाँलाई सघाउ पुर्याउनुपर्छ भन्ने हामी प्रतिबद्धता यसपालि दिन चाहन्छौँ हाम्रो फाउन्डेसन डेको दिन। र त्यसैको अन्तरालमा हामीले हाम्रो पूर्व विधायक परिसङ्घबाट सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम भन्ने नारा जुन सिक्किमको सम्माननीय मुख्यमन्त्रीले दिनुभएको छ, यो नारामाथि हामीले यो हाम्रो यसपालिको फाउन्डेसन डेमा हामीले स्कुल लेभलका नानीहरूलाई हामीले यसै कम्पिटिसन पनि गरायौँ र यसै कम्पिटिसनको रिजल्ट पनि त्यो दिन हामी फर्स्ट, सेकेन्ड, थर्ड हामी दिँदैछौँ। अनि अर्को कुरो चाहिँ हामी यसपालि हामीले के के गर्ने भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। अनि हामीले यसपालि हामी एउटा के काम गर्नेवाला छौँ भने पूर्व विधायक परिसङ्घको तर्फबाट चाहिँ हामी एउटा गाउँलाई गोद लिने, हामी सिक्किमको कुनै पनि कन्स्टिट्युन्सीको एउटा गाउँलाई गोद लिने भन्ने कुरा आयो। त्यसमा हामीले सबभन्दा पहिला चाहिँ उत्तर सिक्किमको कवि लुन्चोक एरियालाई हामी गोद लिने विचार हामीले राखेका छौँ। यो पनि हामी डिक्लेयर गर्छौँ। यसमा ती गाउँमा गएर सुनौलो सिक्किम, समृद्ध सिक्किम र समर्थ सिक्किमको दृष्टिकोण राखेर कुन कुन ठाउँमा के के भएको छैन, अस्पताल छैन कि, स्कुल छैन कि, बाटोघाटो छैन कि, गाउँले बाटो छैन कि, पुल छैन कि, के छैन, त्यो गाउँमा इरिगेसन च्यानल छ कि छैन कि, अरू केही त्यहाँ टुरिज्मको कुनै मतलब योजनाहरू छ कि छैन, त्यो सबै विचार गरेर सबै फिल्डमा हामी काम गर्ने। पैसा त हाम्रोमा छैन, तर हामीले अब सरकारमा काम गरेकोले गर्दा हामी पूर्व विधायकहरू कोही मन्त्री पनि छन्, उहाँहरूको अलिकति छाप छोडेको छ डिपार्टमेन्टमा। उहाँहरूले डिपार्टमेन्टमा कुरा गरेर यो गाउँमा पानी छैन रहेछ, यहाँ चाहिँ हामीले यो गाउँलाई गोद लिएको छौँ, हजुर तपाईँहरूले यो गाउँमा पानी लगिदिनुपर्छ, अस्पताल छैन रहेछ, बाटो छैन रहेछ, फड्के छैन रहेछ, यहाँ भनेर यस्तो खालको कुरोहरू चाहिँ सरकारमा पुऱ्याएर हामी त्यो गाउँलाई चाहिँ हामी समृद्ध गाउँ, एउटा एकदम सफल गाउँ, राम्रो उन्नतिशील गाउँ बनाउने विचारमा हामी एउटा गाउँलाई लिँदैछौँ यो साल। अनि अर्को साल फेरि हामी अर्को डिस्ट्रिक्टमा जान्छौँ। त्यो गाउँ त्यो डिस्ट्रिक्टमा गएर कुन क्षेत्रलाई हामी लिनुपर्नेछ त्यो क्षेत्र लिन्छौँ। फेरि यो 5 सालको अवधिमा हामीले 5वटा डिस्ट्रिक्ट कभर गर्छौँ। फेरि हामीलाई लागेको छ हाम्रो गोले साहबको सरकार त 50 वर्ष नै चल्छ हो कि, 50 वर्षदेखि माथि जाला हो कि, किनभने अलिक छोटो हाइट भएको मान्छे धेरै बुढो हुँदैन, छिटो बुढो हुँदैन। त्यसले गर्दाखेरि उहाँ पनि एकदम लामो आयुसम्म उहाँका सरकारमा हुनुहुन्छ। उहाँको एकदम छत्र छायामा हामी काम गरेर सबै सिक्किमको गाउँ बस्तीमा पनि हामीले योगदान पुर्याउन सक्छौँ कि भन्ने आशा लागेर हामीले एउटा गाउँलाई गोद लिँदैछौँ। र यो कुरा तपाईँहरूलाई भन्नु थियो, अरू त के भन्नु र। अब हामी त यस्तो छ, हेर्नुहोस् है, यो सङ्गठन चाहिँ अब तपाईँको टुइँ पाइलट लगाएर हिँड्ने मन्त्रीहरू झपक्कै बत्ती निभेपछि आउने सङ्गठन हो। अब यहाँ आएपछि तपाईँको आएपछि पूर्व विधायक भएर आउनुहुन्छ, अनि बाहिरपट्टि गेटदेखि बाहिर आफ्नो पार्टी छोडेर आउनु पर्यो, आफ्नो पद छोडेर आउनु पर्यो, अनि आफ्नो स्पिकरको पद पनि बाहिरै छोड्नु पर्यो, पूर्व मन्त्री पनि बाहिर छोडेर आउनु पर्यो। यहाँभित्र आएपछि चाहिँ सबैजना पूर्व विधायक हो। यो पूर्व विधायकको सङ्गठन हो। कारण हामीले पेन्सन चाहिँ पूर्व विधायकले मात्रै पाउँछ, मन्त्रीले पेन्सन पाउँदैन। मन्त्री भएर चाहिँ पेन्सन पाउनु, मन्त्रीले पेन्सन खोज्यो भने चाहिँ होम डिपार्टमेन्टमा करेस्पोन्डेन्ट गर्नु पर्यो, किनभने होम डिपार्टमेन्टले उहाँहरूलाई तलब दिन्थ्यो। त्यसले गर्दाखेरि पूर्व विधायकलाई चाहिँ एसेम्ब्लीले पेन्सन दिन्छ। त्यसले गर्दा हामी यहाँभित्र चाहिँ पूर्व विधायकहरूको मात्रै काम गर्छौँ। र यहाँ चाहिँ यो चाहिँ तपाईँको इगोलेस, कसको इगो छ त्यो चाहिँ बाहिरै बस्नु पर्यो। इगोलेस मान्छेहरूको सङ्गठन हो यो चाहिँ पूर्व विधायकहरूको। यहाँ हामी सबैजना मिलेर हातेमालो गरेर हाँसखेल गर्छौँ, कोही बेला अलिकति के के जाति चामल सामल लिएर पकाएर खान्छौँ, मिटिङ गर्छौँ। यहाँ पोलिटिक्सको कुराभित्र कुनै पार्टीको पोलिटिक्सको कुरा हुँदैन। यहाँ चाहिँ पोलिटिक्सको कुरा गर्ने हो भने चाहिँ गेटदेखि बाहिर जानु पर्यो। त्यसले गर्दाखेरि यहाँ पोलिटिक्सको कुरा हुँदैन। तर हामी चाहिँ एनजिओ भएको नाताले चाहिँ हाम्रो चाहिँ सरकारसँग डाइरेक्ट रिलेसन हुन्छ। जो पनि सरकार आओस् त्यो सरकारसँग चाहिँ हाम्रो रिलेसन चाहिँ पोजिटिभ रिलेसन हामी काम गर्छौँ। अनि सरकारले गरेको कार्यक्रमलाई चाहिँ हामी त्यसलाई चाहिँ अक्षरश पालन गर्छौँ। र त्यसले गर्दाखेरि त्यो कुरोहरूलाई यहाँ तपाईँहरूलाई अवगत गराउँदै हामी तपाईँहरूसँग अब यसरी पत्रकारहरू सबैलाई आज यसरी आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
निम्तो पनि सबलाई निम्तो पनि दिनु पऱ्यो तपाईँले।
हजुर हजुर।
24 तारिकको निम्तो।
निम्तो पनि तपाईँले सबलाई
र तपाईँहरू सबैलाई हाम्रो कार्यक्रममा के भन्नु, अब कार्ड पुग्यो कि पुगेन त प्रेसिडेन्टहरू यहाँ मेम्बरहरू सबैजना हुनुहुन्छ। हाम्रो चुले निम्तो सबैलाई हामी दिन चाहन्छौँ। चुले निम्तो भनेको चाहिँ तपाईँको उहिले
इन जेनरल पनि दिनु
इन जेनरल सबै।
कार्ड थिएन, सुपारी थियो, अब सुपारी पनि तपाईँहरूलाई दिन सकिँदैन। चुले निम्तो नै दिएर तपाईँहरू सबै आएर हाम्रो कार्यक्रमको अलिकति व्यापक प्रचार र प्रसार गरिदिनुहोस् भनेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि।
सबैलाई पनि दिनुहोस् न।
हजुर हजुर।
इन जेनरल कतिले पाएको छैन, यो लाइभ जाँदैछ कि एनजिओहरू को कोहरू कति अब एज अब
एनजिओ सबै एनजिओ।
24 तारिक।
सबैलाई।
र एनजिओहरू जो हाम्रो कार्यक्रममा हामीले बोलाएको छौँ, 21वटा जात गोष्ठीलाई पनि बोलाएको छौँ। जतिजना सिक्किममा रेजिस्टर भएका एनजिओहरू, जात जातिका एनजिओहरूलाई पनि हामीले बोलाएका छौँ। कति ठाउँमा कार्ड पनि पुग्नु सकेन होला, तपाईँहरूलाई पनि यो कार्यक्रममा आएर यसको प्रत्यक्षदर्शी बनिदिनुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
22 तारिक, 24 तारिक,
24 तारिक।
24 तारिक मनन केन्द्र, मनन केन्द्र 24।
24 तारिक मनन।
24 तारिक अगस्त 2024 को दिन 9 बजी नै त्यहाँ मनन केन्द्रमा उपस्थित भएर आफ्नो आफ्नो सिटहरू सुरक्षित राखिदिनुहोस् र सिट पाउनु भएन भने हामी एक्स्ट्रा सिट लगाएर पनि तपाईँहरूलाई त्यहाँ राख्ने प्रबन्ध मिलाउँछौँ। र त्यस्तै हो, हामी तपाईँको जानी जानी नजानिकन यो कार्यक्रम गर्दैछौँ र यसमा कतिजनाले सिट पाउला, कतिजनाले नपाउला, कतिजनाले पोर्टफोलियो क्याडर हेरेर नपाउला अरे सिट, तर पनि कमसेकम पूर्व विधायकहरूले यतिको कार्यक्रम चाहिँ गरेछ है भनेर तपाईँले एप्रिसिएट गरिदिनुहोस् भनेर सबै सिक्किमका रेजिस्टर अर्गनाइजेसनहरूलाई पनि म बिन्ती गर्न चाहन्छु। तपाईँहरू सबैजना यसरी हाम्रो कार्यक्रममा सामेल भइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा तपाईँले अघि 98जना पूर्व विधायक छौँ भनेर भन्नुभयो नि है, त्यसमा परिसङ्घको मेम्बर 98जना हो कि परिसङ्घको मेम्बर नलिने पनि त कोही विधायक छन् होला, पूर्व विधायक कस्तो?
परिसङ्घको अहिलेसम्म मेम्बर नलिने पनि हाम्रो पूर्व विधायकको सदस्य नै हो, तर उहाँहरूले चाहिँ अब न्वारन गर्नु पऱ्यो नि त यहाँ।
होइन, टोटल चाहिँ 98जना चाहिँ पूर्व विधायक हो, त्यसमा
98 जना।
पूर्व विधायक परिसङ्घको मेम्बर चाहिँ अहिले हाम्रो
परिसङ्घको मेम्बर चाहिँ कति छ भन्ने कुरा?
प्राय मेम्बरै छ सबै।
69 छौँ।
69।
98मा 69 छौँ। 69 सदस्यहरू चाहिँ हाम्रो सङ्गठनमा छ अहिले।